अहिलेको नयाँ युवाहरू जो आउँदै हुनुहुन्छ, जस्तै रवि लामिछाने, बालेन शाह हुनुहुन्छ नि, उहाँको बारेमा चाहिँ के धारणा छ हजुर?
होइन, मलाई कहाँ गरेको छ त्यो शुद्धताको लागि, स्वच्छताको लागि के अभियान छ, कहाँ छ हराभरा?
के थाहा नयाँले गर्न सक्छ कि?
होइन, सुन्नु न, नयाँको कुनै आइडियोलोजी छैन, के गर्न सक्छ, उहाँहरूको के दृष्टिकोण छ, यो काठमाडौँ महानगरपालिकालाई के नेपाली जनताले उहाँहरूको मेनिफेस्टो छ, के छ उसको आधार?
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी, म छु पूजा र मेरो साथमा हुनुहुन्छ पूर्व मन्त्री महिन्द्र राय यादवजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
होइन, काठमाडौँ त मेरो आवतजावत हुन्छ, मेरो त यहाँ बसोबास पनि हो, क्षेत्र पनि हो, म सांसद पनि भएको नाताले मेरो आवतजावत रहन्छ।
यही प्रोग्रामको लागि भनेर टाइम छुटाउनु भयो कि अरू केही थियो हजुरको?
होइन, मेरो त यहीँ उहाँ हिजो अस्ति चाहिँ भेट्नुभयो हाम्रो दिपेन्द्रजीले, उहाँले एउटा निमन्त्रणा दिनुभयो, शनिबारको दिन हो, यसो मैले चाहिँ अब तपाईँ आइदिनु पर्यो। फेरि हाम्रो ओबिसीको अध्यक्ष त्यो ज्ञानेन्द्र ठाकुरले पनि फोन गर्नुभयो, हाम्रो पार्टीको नेता पनि हो। त्यस कारणले अब यो कलाकार भनिसकेपछि, पत्रकार क्षेत्र भनिसकेपछि आखिर नेपालको नागरिक हो, बोलाउँदाखेरि जानुपर्छ भने त्यो मान्यताको आधारमा हामी आयौँ र अहिले सम्मान पाउने होइन सबै क्षेत्रका होइन बहुआयामिक प्रतिभाको हुनुहुन्छ, उहाँहरूको भविष्य राम्रो छ, उज्जवल छ होइन, र देशको एउटा धरोहर हो, नेपालको लोकतन्त्रको गणतन्त्रको आन्दोलनमा उहाँहरूको ठुलो भूमिका छ होइन। त्यस कारणले उहाँहरूलाई होइन मैले धेरै धेरै बधाई र शुभकामना दिन त्यो उद्देश्यले पनि यहाँ उपस्थित भएको थिएँ।
हजुर, अब कतिको आबद्ध हुनुहुन्छ चलचित्र क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, त्यो त थाहा भएन, तर कस्तो छ भने पछिल्लो समय चाहिँ यो अवार्ड प्रोग्रामहरू चाहिँ दिनदिनै जस्तो हुन्छ, जस्तो दिनमा दुईवटा तिनवटा जस्तो पनि भइरहेको हुन्छ। यो कुरालाई चाहिँ अब कसरी लिनुभएको छ हजुरले?
होइन, यो वार्ड भनेको मैले यो आदर्शको एउटा विधि र प्रक्रियाबाट होइन प्रतिस्पर्धाबाट छनौट भएर सबैले आफ्नो एउटा पाउनु जुन हो उहाँहरू निश्चित रूपमा एउटा सम्मान लायक हो। किनकि जिन्दगीमा मान्छेले पाउने एउटा आफ्नो मेहनत, आफ्नो श्रम र पसिनाबाट एउटा सम्मान पाउँदाखेरि सबभन्दा गर्वको कुरा हुन्छ र यसले मान्छेलाई जीवनमा हौसला प्रदान गर्छ र आफ्नो जीवनमा यसले अगाडि चाहिँ प्रगतिको लागि ढोका खोल्छ। त्यस कारण यस्तो जुन क्षेत्र जहाँ जे गर्दा पनि यो पनि एउटा मलाई लाग्छ कि राष्ट्रको लागि र राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने एउटा संस्थाले गर्छ भने त्यो ठुलो कुरा हो। होइन, वास्तवमा यस्ता कलाकारहरूको विभिन्न क्षेत्रमा होइन अहिले एवार्ड दिने, सम्मान दिने कार्यक्रम जुन छ नि राज्यले पनि गरिरहेको छ र विभिन्न सङ्घ संस्थाले गरिरहेको, यो मलाई चाहिँ सकारात्मक कुराहरू यसलाई गर्नुपर्छ, निरन्तरता दिनुपर्छ।
तर पछिल्लो समय चाहिँ कस्तो छ भने कलालाई भन्दा पनि धेरै चाहिँ पैसा लेनदेन गर्ने कुराहरू आइरहेको हुन्छ। अवार्ड पनि कस्तो खालको छ भने ल ट्यालेन्ट हेरेर दिँदैन कि कतिवटा म्युजिक भिडियो छ, कतिवटा गीत बनाएको छु, त्यसमा चाहिँ रिलेटेड हुँदैन, तिमी कति पैसा दिन्छौ र म तिमीलाई यो अवार्ड दिन्छु भन्ने खालको कुराहरू आइरहेको हुन्छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
होइन, मैले चाहिँ अब यो एवार्ड दिँदाखेरि एउटा विधि र प्रक्रिया हुन्छ, अनि त्यसमा प्रतिस्पर्धाको आधार हुन्छ र यसमा प्रतिस्पर्धाको आधारमा छानिएको जस्तो मलाई लाग्छ। र कुनै पनि अवार्ड दिँदाखेरि अब जोग्ता र क्षमताको र आफ्नो मेहनतको आधारमा पाउँदाखेरि र न्यायको एउटा आधार पनि हुन्छ र यसले जसले उहाँले पाउनुभयो उहाँलाई गौरव हुन्छ, पाउन सकेन उहाँले अर्को साललाई फेरि त्यो मेहनत गर्नुहुन्छ भन्दाखेरि एउटा न्यायोचित प्रणालीबाट होइन अवार्ड वितरण गर्दाखेरि यसले चाहिँ किन राष्ट्रको विभूतिहरू पनि जो पाउँछ भने सामान्य त्याग र बलिदानबाट त पाएको हुन्छ नि, धेरै त्यागबाट त पाउँछ। त्यसरी नै यो कलाकार क्षेत्रमा या जुन जुन क्षेत्रमा उहाँहरू आफ्नो आफ्नो कार्यक्षेत्र छ, पत्रकारिता पनि छ होइन, तपाईँहरू पनि हुनुहुन्छ होइन, सबैले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो मतलब योगदानको आधारमा न्यायोचित, हामी सामाजिक न्यायको कुरा गर्छौँ, न्यायोचित आधारमा हामीले दिन सक्यौँ भने यसले चाहिँ प्रगति गर्छ। पक्षपात र विभेद गर्यो भने यसले प्रगति गर्न सक्दैन। त्यो न्यायोचित आधारमा वितरण प्रणाली चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरको राजनीतितर्फ भएको कारणले पनि मैले हजुरलाई सोधेँ, अहिलेको राजनीति अवस्था कस्तो भइरहेको छ जस्तो लाग्छ हजुर?
राजनीति अवस्था अहिले भनेको अब निश्चित रूपमा नेपाली जनताले चाहेको स्थिर राजनीति हो। र अहिले जुन सरकार बनेको छ यो सरकारले 5 वर्ष नै होइन स्थिरता दिने प्रतिबद्धताको साथ सरकार बनेको छ। बाहिर जुन प्रकारको होइन प्रतिक्रियाहरू छ त्यो प्रतिक्रियाले यो सरकारमा कुनै असर पर्ने स्थिति छैन मलाई लाग्छ। र यो सरकार चाहिँ नेपाली जनताले सुशासन खोजेका हुन्, शान्ति समृद्धि खोजेका हुन् होइन, न्याय, सामाजिक न्याय खोजेका हुन् र विकास खोजेका हुन्। र अहिले जुन होइन संविधानमा उपलब्धि जुन भएको छ त्यसलाई रक्षा गर्दै फेरि संविधानलाई होइन पूर्णता दिनको लागि संविधानलाई कसरी अगाडि बढाउने त्यो कुरा छ।
दोस्रो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो नेपाली जनताको ठुलो ऐतिहासिक सफलता भएको छ। यो अधुरा कामलाई चाहिँ अब सङ्घीयताको बारेमा जुन कुरा उठेको छ, मलाई चाहिँ कि अहिले जसरी पार्टीहरूले जुन बोलिरहेको छ नि, यो समानुपातिक पद्धति हटाइदिनु पर्यो। मलाई चाहिँ कि सङ्घको त कानुनै बनाएन 8 वर्षमा, कानुन बनाउनु पर्यो। यो देशमा पहिचान र अधिकारको लागि लडेछ, यो हावामा कसै कुनै नेताले बोलेर हुन्छ? जुन दिन यो देशबाट सङ्घीयताको समानुपातिक समावेशी उठ्छ भने यो देशको आदिवासी, जनजाति, थारू र विभिन्न आन्दोलन र क्रान्तिबाट, बलिदानबाट प्राप्त भएको उपलब्धिलाई यसरी चाहिँ हल्का ढङ्गले, हल्का फुल्का ढङ्गले यी नेताहरूले लिन्छ भने त्यो सम्भव छैन। त्यस कारण भन्न चाहन्छु, राजनीति भनेको स्थिरता चाहिन्छ। यसको लागि स्थिरतातिर अहिलेको यो सरकार गइरहेको छ। त्यस कारण धेरै कुराहरू छन्। अहिले मूलत कुरा के हो भने अहिले जुन प्रदेशका कानुन बनाउने, शिक्षाको ऐनहरू होइन, भूमि सुधारको बारेमा, कृषि क्षेत्रमा होइन बजेटको व्यवस्थापन गर्नुपर्ने, अहिले बजेटको आएको छ होइन। त्यस कारण आफ्नो उत्पादनमाथि आश्रित हुनुपर्ने हो। अन्य मुलुकमा 3% जनताले होइन कृषि क्षेत्रमा काम गर्छ, उसले आफू पनि होइन देशलाई चाहिँ आफ्नो उत्पादनबाट होइन देशलाई होइन दिन्छ, त्यसले निर्यात पनि गर्छ। हाम्रो देशमा त 65% जनता कृषिमा निर्भर छ भने हामीले त पेटमा अन्न पुग्दैन, अन्य देशबाट खानुपर्ने हो। यसबाट के हुन्छ भने हामी कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्छ र अहिलेको सरकारले कृषि क्षेत्रलाई प्राथमिकता राख्ने कुरा गरिरहेको छ। त्यस कारणले समग्र रूपमा राजनीति भनेको अहिले अब स्वाभाविक रूपमा संसद अवरोध छ, विभिन्न कुराहरू उठेको छ। यी कुराहरूलाई एउटा संवाद र सहमतिको आधारबाट यसले संसद सुचारू गर्नुपर्छ। बजेटको सेसन आएको छ। त्यसकारण राजनीति हिसाबमा अहिले जुन प्रकारको स्थिति छ, एउटा वाम शक्तिहरू एक ठाउँमा हुने कुराहरू भएको छ होइन। विगतमा वामहरूको होइन नेपाली जनताले त्यत्रो बहुमत दियो, गर्न सकेन। त्यसमा यसपालि यो यसले एउटा कमसेकम विगतका कमी कमजोरीलाई ध्यानमा राखेर अहिले चाहिँ जनताको मूलभूत समस्यालाई होइन यसलाई गर्नुपर्ने, समृद्धिकोतिर जानुपर्ने हो।
हजुरले जो भन्नुभयो कि अहिले गर्न सकेन भनेर है, अहिलेको नयाँ युवाहरू जो आउँदै हुनुहुन्छ जस्तै रवि लामिछाने, बालेन शाह हुनुहुन्छ नि, उहाँको बारेमा चाहिँ के धारणा छ हजुर?
होइन, मलाई व्यक्तिको हिसाबमा होइन, राजनीति भनेको देशको विचार र सिद्धान्तमा हुन्छ, जसको लक्ष्य एउटा किटान हुन्छ। कङ्ग्रेस पार्टीको एउटा लक्ष्य छ, मार्क्सवादी लेनिनवादीको एउटा लक्ष्य छ। हाम्रो यो दृष्टिकोण लक्ष्यविहीन नेतृत्वबाट मुलुकको समस्या समाधान हुँदैन। उहाँहरूको लक्ष्यविहीन छैन। यो के हो भने अब जनताले मत दिए, त्यसलाई सम्मानै गर्नुपर्ने हुन्छ। उहाँहरूले जुन प्रकारको अहिले नारा दिनुहुन्छ, जुन प्रकारको हो भने हिजो यो देशमा सङ्घर्ष गरेर बलिदान दिएर होइन योगदान गरेर यो देशमा सँगै लोकतान्त्रिक गणतन्त्र उहाँहरू त हुनुहुन्थेन, उहाँहरूको योगदान थियो होला, रहन्छ। तर अहिले जुन प्रकारको उहाँहरूको जुन प्रकारको अवस्था देखिएको छ, यसले दीर्घकालीन देशको समस्या हल गर्दैन। यी पुराना पार्टीहरूले देशको समस्या हल गर्छ। कमी कमजोर यही पार्टीबाट भएको छ भने यी पार्टीहरूले सुधार गरेर यो समस्याको हल हुन्छ। यो देशमा होइन जुन लोकतन्त्र गणतन्त्र स्थापना गर्ने पार्टीहरूको बिचमा आपसी संवाद र सहमतिबाट मुलुक चलाउनुपर्छ भने यो अहिले समयको माग। र जुन युवाहरू आएको छ, स्वाभाविक रूपमा युवाहरू आएको छ, युवाहरू पढे लेखेका छन्, देशमा रोजगार भएन, देशमा होइन कल कारखाना भएन, देशको उत्पादन बढ्न सकेन। उत्पादन बढाउनको लागि कृषि उत्पादन बढ्न सकेन भने त हामीले अगाडि विकासै गर्न सक्दैनौँ भन्दाखेरि
हजुरले जो भन्नुभयो नि, मैले हजुरलाई काटेँ सरी, के अरे हजुरले जो भन्नुभयो कि पहिलाकै पार्टीहरूले नै गर्नुहुन्छ, नयाँले अहिले गर्न सक्दैन भन्ने टाइपले भन्नुभयो।
हो
जस्तै पुरानोले त हामीले भोट दियौँ नि, जनताले कतिले भोट दिइसक्नुभयो, कसैले पनि केही पनि गर्न सक्नु भएन नि, के थाहा नयाँले गर्न सक्छ कि?
होइन, सुन्नु न, नयाँको कुनै आइडियोलोजी छैन, के गर्न सक्छ? कुनै पार्टीको पहिले विचारधाराबाट नै जनता हुन्छ, हावामा कुरा गर्ने होइन। किनकि कम्युनिस्ट पार्टीहरू जुन फुटे, विभाजन भयो, त्यसपछि चाहिँ जनतामा वितृष्णा भए, दुई तिहाईको बहुमत थियो, जनताले स्थिर सरकार खोजेको हो, त्यसको विकल्पमा उहाँहरूले भोट पाउनुभयो होइन। भन्दाखेरि भोट पाउनु उहाँले पाउनुभयो, त्यो जनताको भोटको हामी सम्मान गर्नुपर्दछ। तर मैले पुरानो पार्टीको पनि उहाँहरूसँग विचार छ, सिद्धान्त छ, यत्रो लोकतन्त्र लागि होइन 60 वर्ष 70 वर्ष लड्दै आएको हो, सामान्य कुरा होइन नि। उहाँ आजै आएर आज सिर पायो भोलि नै हुन्छ भने यो शक्तिहरू त अहिले पनि होइन, जो बेरोजगार छ स्वाभाविक रूपमा हो, विदेशमा हामीलाई पनि चिन्ता दुःख लागेको छ, यसलाई कसरी गर्ने सवाल यहीँ बसेर छलफल गर्दाखेरि हुन्छ, त्यो मलाई लाग्छ।
तर पछिल्लो समय त जुन गर्दै नगरेको कामहरू, जस्तै काठमाडौँ महानगरपालिकाकै कुरा गर्दा पनि कैयौँ वर्षदेखि थुप्रेर बसेको फोहोर त बालेन आएपछि फालेको हो नि त, त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? अहिले तपाईँले भन्दै गर्दाखेरि जस्तै पछिको यो युवाहरूले किन गर्न सक्छ र भन्ने कुरामा चाहिँ मैले यो कुरा जोडिहालेँ।
होइन जनताले कसैलाई जिताइदियो उहाँ गर्नुहुन्छ भने राम्रो नराम्रो त्यो जनताले मूल्याङ्कन गर्ने हो।
उहाँहरू पनि जनप्रतिनिधि हुनुहुन्छ, मेरो कुनै जनप्रतिनिधिको प्रति सम्मान छ, मेरो कुनै टिका टिप्पणी छैन। तर के हो भने एउटा दृष्टिकोण हुन्छ, उहाँहरूको के दृष्टिकोण छ, यो काठमाडौँ महानगरपालिकालाई के नेपाली जनताले उहाँहरूको मेनिफेस्टो छ, के छ उसको आधार होइन। भोट पाउनु एउटा कुरा हो, आधार के हो? अहिले उहाँ त एक्लै हुनुहुन्छ, त्यहाँ हेर्दाखेरि काङ्ग्रेसकै नै बहुमत छ होइन, त्यहाँ एमालेकै बहुमत छ, वडाहरू त उहाँहरूको हातमा छ। तर सबैलाई मिलाएर जाँदाखेरि उपमेयर एमालेको छ भन्दा उहाँ सबैले मिलाएर राम्रो काम जनताले चाहेको काम गर्नुहुन्छ भने ठिकै छ, त्यसमा मलाई केही छैन।
त्यो त पार्टीगत हिसाबले भयो होइन, तर पार्टीगत हिसाबले पनि कस्तो हुन्छ भने जुन बालेन्द्र शाह भनेको अब स्वतन्त्रबाट उठेर जानुभएको मान्छे हो, पार्टीगत हिसाबले चाहिँ अब स्वतन्त्रलाई चाहिँ अलिकति हेप्ने खालको, जस्तै नयाँ हो भन्ने खालको हुन्छ कि हुँदैन?
होइन, हेप्ने गरेन होइन, पहिले यस संविधानभित्र सबै प्रतिनिधि बनेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उहाँहरूले कतिको अङ्गीकार गरेको छ? कहिले उहाँहरूको मुखबाट होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्रुटि छ, कमजोरी छ, यो संविधान संशोधन गर्नुपर्ने कहिले भनाइ छ? कहिले त मैले सुनेको छैन। अहिले पनि उहाँहरूले यो संहिताले स्वीकार गरेको छ, यो स्वतन्त्र पार्टीले संहिताले स्वीकार गरेको छ, है संहिताले स्वीकारै गरेको छैन। यो देशमा संहिता आइसक्यो, यत्रो देशमा होइन क्रान्ति आदि इत्यादि भयो। त्यस कारणले हामी त संहिता पक्षधर, यो देशको होइन अधिकारलाई बटवारा गरेर स्थानीय तह तीन तहको सरकार बनेको छ, त्यो अधिकार सम्पन्न हुनुपर्छ। पहिचानको अधिकारलाई चाहिँ गर्नुपर्ने हुन्छ। उहाँहरूको पहिचानको मुद्दा छ, न अधिकारको मुद्दा छ, न संहिताको मुद्दा छ। त्यसको पछि जनता लाग्छ लाग्दैन जस्तो मलाई लाग्छ।
ल पार्टीगत हिसाबले भन्दा पनि पर्सनली चाहिँ हजुरलाई बालेनजीको काम कस्तो लाग्छ जुन बालेन्द्र शाहले गरिराख्नु भएको छ?
होइन, मैले व्यक्तिगत कसैको काम भने त्यो यहाँको जनताले मूल्याङ्कन गर्ने हो। कसले कसको पालामा कतै राम्रो काम भएन भने त्यो जनताले मूल्याङ्कन गर्ने हो। म त्यसको बारेमा केही त्यस्तो टिका टिप्पणी गर्दिनँ।
जस्तो बालेनजीको छ नि निर्णयहरू एकपछि अर्को, जस्तो उहाँले गरेका बोल्ड डिसिसनहरू यहाँलाई कस्तो लाग्छ?
होइन, उहाँको बोल्ने मलाई त अध्ययन गर्नुपर्ने के बोल्दैछ छ उहाँको।
जस्तो उहाँले जस्तो जुन सडक पेटी हटाउनु भयोदेखि लिएर अहिले पछिल्लो टाइम चलिरहेका कारवाहीका प्रक्रियाहरू, चौधरी ग्रुपलाई कारवाहीमा ल्याउनेदेखि लिएर कतिपय सरकारले गरेका भन्दा पनि बालेनको बोल्ड डिसिसनलाई
होइन, स्थानीय ऐनमा दिएका अधिकारहरू सबै मेयरले आफ्नो प्रयोग गर्नुपर्नेछ र सरकारको अहिले नीति नै छ जुन सार्वजनिक जग्गाहरू छ त्यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने। कसैले त्यो भोग गरेको छ भने नेपाल सरकारले स्थानीय सरकारले अहिले गृह मन्त्रालय परिपत्र गरेको छ र विगतदेखि नै आउँदै आएको कुरा हो। त्यस कारणले ती जग्गाहरू अधिग्रहण गर्नुपर्ने एउटा कुरा ठिक हो। सडक पेटीमा होइन व्यवस्थित गर्नुपर्ने हुन्छ, तर सडकमा पनि अहिले गरिब मान्छेहरू होइन रोजगार गरेपछि त्यसलाई एउटा रोजगारको ठाउँ त दिनु पर्यो, विकल्प दिए त राम्रो हुन्छ होइन, विकल्प दिनुपर्छ
विकल्प दिएर गरेको भए बेस्ट हुन्थ्यो। तर मानौँ न मैले नामै लिएर भने विद्यासुन्दर शाक्य वा त्यस अघिका पूर्व मेयरहरू नोट नभएका काम उहाँले गर्नुभयो नि त।
होइन। अब त्यो कसले विगतमा गरे गरेन। सडक पेटीमा के हो भने सडकमा बसेर जीवन गुजारा गरिरहेका नागरिकहरूलाई व्यवस्थापन गरिदिनुपर्छ। काठमाडौँ भनेको सफा सुथरा भन्नुपर्छ। आजकै पत्रिकामा हेर्दाखेरि काठमाडौँ सबभन्दा विश्वको सबभन्दा होइन प्रदूषणवाला के अरे राजधानी हो भने छ नि त। त्यसको लागि खोइ गरेको छ, कहाँ गरेको छ त्यो शुद्धताको लागि स्वच्छताको लागि के अभियान छ? कहाँ छ हराभरा, कहाँ छ यहाँको संस्कृतिको रक्षा, यहाँको संस्कृति र यसको सबै चिजको रक्षा त गर्नुपर्ने नगरपालिका हो नि, आफैमा हो। त्यस कारणले अब गरेको कसैले काम हो भने मलाई लाग्छ कि अहिले पनि काठमाडौँको स्वच्छताको अभियान हुनुपर्छ। यहाँ धेरै समस्याहरू छन्, त्यो समस्याहरूको बारेमा स्वाभाविक रूपमा तीन तहको सरकार हो, तीन तह सरकार मिलेर जो जो प्रतिनिधि भएन त्यसले समन्वय गरेर समस्याको हल निकाल्न सकिन्छ। कहिलेकाहीँ देखिन्छ भने केन्द्र सरकारसँग यस्तो, प्रदेश सरकारसँग यस्तो, स्थानीय सरकार, त्यसले चाहिँ जनताको समस्या हल गर्दैन। तिनटै सरकारले र ऐनले कानुनले पनि त्यो अधिकार दिएको छ। त्यस कारणले मिलेर गर्दाखेरि काठमाडौँलाई सफा सुथरा स्वच्छ बनाऊ, सबै मिलेर गरौँ, सबैले जसको भागी होस् भन्ने मलाई चाहन्छु।
मान्यजीको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ, धन्यवाद छ तपाईँलाई, ल धन्यवाद छ बहुत।
तपाईँहरूलाई आजको इन्टरभ्यू मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।